नमस्कार, क्यामेरामा नवीन विष्टका साथ म बेनज विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी नरहरिनाथ गाउँपालिकाको वडा नम्बर 9 मा रहेको काँडेकोट दरबारमा जाँदैछौँ। हामी 4-5 जनाको टिम आज त्यहाँ पुग्दैछ। त्यहाँको सम्पूर्ण दृश्य तपाईँहरूमा दर्शाउनेछौँ। त्यहाँ केही एक दुईवटा गुफा रहेको पनि भन्नमा आएको छ। आखिर के के छ त काँडेकोट दरबारमा, सम्पूर्ण दृश्य तपाईँहरूमा दर्शाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
काँडाकोट दरबार यो नरहरिनाथ गाउँपालिका लालू 9 मा पर्दछ। यो एक ऐतिहासिक गुफा हो। यसमा थोरै मानव निर्मित पनि छ। यहाँ पहिले राजा बस्ने गर्दथे। यो पहिले बेवारिसी अवस्थामा थियो। पछि केही व्यक्ति आएर बाटो निर्माणसँगै मानिस बस्ने स्थान बनाएर अलि व्यवस्थित बनाएका छन्। तर भोलि यहाँ गुफा हेर्न आउने र वरपर वन जंगलमा रमाउने एक पर्यटकीय स्थान बन्न सक्छ। भोलिका दिनमा ऐतिहासिक गुफा हेर्न आउनेको भिड लाग्नेछ। यसलाई वडा सरकार, पालिका सरकारले व्यवस्थित गर्यो भने राम्रो हुने यहाँका बासिन्दाको आशा छ। पछिल्लो समय यस्ता पुराना विषयवस्तु हराउँदै गएका छन्, तर यहाँको वडा सरकारले व्यवस्थित गर्नेमा सबैको आशा छ। यहाँ गुफाभित्र केही माथिबाट ढुङ्गा खसेर बन्द रहेको छ, तर यसलाई पनि व्यवस्थित गर्नुपर्ने देखिन्छ। गुफा बाहिर अनि वरिपरि अलि व्यवस्थित गर्न सकेमा अझ राम्रो हुने यहाँका बासिन्दा बताउँछन्। अहिले पनि त्यो ठाउँ हेर्न थुप्रै मानिस गइरहन्छन्, तर अझ व्यवस्थित बनेमा मानिस जानेको लर्को लाग्नेछ। डिलमा पुगेर वरपर डाँडाको दृश्य हेर्ने, तस्बिर खिच्ने, यहाँ वन जंगलमा रमाउने एक छुट्टै स्थान बन्न सक्छ। आशा छ छिट्टै वडा सरकार अनि पालिका सरकारले चासो दिएर यसलाई व्यवस्थित गर्नेछ।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै भिडियो र न्युज अपडेटका लागि कर्णाली दैनिकको साथमा रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।